सर्वप्रथम त 2015 सालको प्रथम संसदपछिको दशौं सभामुख निर्विरोध निर्वाचित हुनुभएकोमा म सभामुखजीलाई हार्दिक रूपबाट शुभकामना, कार्य र कार्यकालको सफलताको कामना पनि गर्दछु। यो वास्तवमै सभामुखको दायित्व हो निष्पक्षता, स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक कहीँ कसैको बन्दी र नियन्त्रण नभइकन संविधानको रक्षा र संसदहरूको विशेषाधिकारको सुरक्षाको जो अत्यन्त महत्त्वपूर्ण दायित्व छ, त्यो दायित्वले नै धेरै लोकतान्त्रिक मान्यताहरू र त्यसका संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति अत्यन्त ठुलो योगदान दिइरहेको हुन्छ। वास्तवमा भन्ने हो भने कुनै पनि राष्ट्रिय राजनीतिक संस्कृतिको परिचायक भनेको संसद हो, त्यहाँको जनप्रतिनिधित्व गर्ने थलो हो र त्यो सम्पूर्ण त्यस देशका जनता अथवा नेपाली जनताको साझा दुख सुखको मञ्च हो र लोकतन्त्रको आत्मा पनि हो। यसलाई कसरी सशक्त र सुदृढ बनाउन सकिन्छ, यो जति प्रभावकारी हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ भन्ने कुरा चाहिँ नि जहिले पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, अहिले भर्खर सत्तापक्षीय मान्य सदस्यजीले अत्यन्त राम्रो कुरा भन्नुभयो। तत्कालीन 15 सालको सरकारले, म अझ एउटा कुरा चाहिँ त्यहाँ विस्मृतिमा रहेका तर इतिहासमा कहीँ न कहीँ उल्लेख भएको हो, तत्कालीन प्रमुख प्रतिपक्षको गोर्खा परिषदको नेतृत्व भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ ती बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो हात्तीको जतिसुकै भीमकाय स्वरूप भए पनि त्यो प्रतिपक्षलाई निरङ्कुशताबाट अङ्कुश लगाउने काम माउतीको सानो अङ्कुशले अङ्कुश लगाए जस्तै प्रतिपक्षका आकारले होइन, विचारले, उसको रचनात्मक भावना र प्रवृत्तिले समग्र नेपाली जनतामा देखिएको आकाङ्क्षाको प्रतिनिधि स्वरूपले कसरी चाहिँ नि अगाडि बढाउनु पर्छ, त्यसले निरन्तर रूपबाट चाहिँ नि सही सदुपयोग गर्ने मौका चाहिँ संसदमा हुनुपर्छ। योभन्दा अगाडिका धेरै परम्पराहरू हामीले कतिपय मानकहरू स्थापित छन्, राम्रा मानकहरू स्थापित छन्, कतिपय त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। म सम्मान्य सभामुखले त्यत्र गम्भीर भएर ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा कुरा धेरै वर्ष अगाडिको, यो 1642को, आजभन्दा 384 वर्ष अगाडि चार्ल्स प्रथम जुन बेला निरङ्कुश राजा थिए बेलायतका, त्यो बेला 5जना सशक्त चाहिँ उग्र राजतन्त्र विरोधी एमपीहरूले चाहिँ नि धुवाधार विरोध गरेको कुरा थाहा पाएपछि 400 कमान्डो लिएर चाहिँ नि संसदभित्र प्रवेश गरे र सभामुखलाई भने यी 5जना को को हुन्? सभामुखले घुँडा टेकेर, महाराज म मर्न तयार छु, तर यो संसदभित्र न मेरो आँखा छ न मेरो जिब्रो छ, म जे यो हाउस अफ कमन्स अथवा बेलायतको संसदले निर्देश गर्छ त्यसलाई पालना गर्ने सेवक मात्रै हुँ, म बताउन सक्दिनँ भनेको यो वास्तवमै संसारको इतिहासमा लोकतान्त्रिक आन्दोलनको र सभामुखको भूमिकामा यो अत्यन्त ठुलो ल्यान्डमार्क हो भनेर मैले सुनाउन खोजेँ। 1642को यही घटनापछि संसद र चार्ल्स प्रथमको द्वन्द्वपछि 1639मा चार्ल्सलाई फाँसी दियो, टाउको काटियो सडकमै। यो सम्पूर्ण इतिहासहरू विश्वव्यापी रूपले सभामुखको जुन दायित्व छ त्यो दायित्व अत्यन्त महत्त्वपूर्ण दायित्व छ। आज प्रथम दिन भए हुनाले म सभामुखको ले कसरी विशेषाधिकारको सुरक्षा गर्नुपर्छ, संसदको विशेषाधिकारको सुरक्षा, त्यो बेलाको बेलायतको स्थितिमा त्यो लिखित कानुन नभएको स्थिति थियो। अहिले हामी कहाँ संविधान छ, प्रतिनिधि सभा नियमावली छ। योभन्दा अगाडि धेरै थापित नजिर र मान्यताहरू छन् र स्वयं विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यताका दस्तावेजहरू हामीसँग छन्। त्यसकारणले निष्पक्ष रूपबाट कुनै पक्ष विपक्षमा विभाजित नभइकन कसरी लोकतन्त्रलाई जीवन्त बनाउन सकिन्छ, अहिले देखिएका आम रूपबाट देखिएका चुनौतीहरूलाई सामना गर्नको निम्ति सबैको धारणा, सबैको विचार र सबैको मान्यताहरूलाई कसरी चाहिँ सम्मिश्रण गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, त्यतातिर यो संसदले र खास गरी सभामुखले ध्यान दिनुपर्ने आवश्यकता छ। लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको बीच वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी, मलाई कहिलेकाहीँ यो सान्दर्भिक नहोला, तर प्रथम दिन भएको हुनाले मैले भने संसारमा आफ्नो आफ्नो चलन छ, शून्य समय, स्पेसल विशेष समय। त आकस्मिक समयलाई पनि मैले पहिला सभापतिजीलाई पनि भनेको थिएँ, आकस्मिक समयलाई पनि अगाडि ल्याएर टिपाउनु पर्ने यो परम्परा जुन यो सदनमा योभन्दा अगाडि स्थापित भएको छ, त्यो परिवर्तन हुनुपर्छ। आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ। त्यस्तो आकस्मिक समयको निम्ति पूर्व जानकारी दिनुपर्ने जो परम्परा बसाल्न खोजिएको छ, त्यसलाई म सुधार्नको निम्ति मेरो सल्लाह मात्रै हो। जस्तो परम्परा तपाईँ स्थापित गर्नुहुन्छ त्यो त हामी सबैको साझा नै हुन्छ। त्यसैले मेरो अहिले आजको दिन वास्तवमा भन्ने हो भने मलाई राख्नु भएछ, मैले भने मैले अहिले विशेष समयमा राजनीतिक कुरा गर्नु नै केही छैन, पहिलो दिन म बोल्दैछु। त म खालि शुभकामना भन्दा सभामुखलाई शुभकामना र लामो संसदीय अभ्यासको इतिहासमा वास्तवमा भन्ने हो भने हामी more or less Westminster type बेलायती संसदीय ढाँचामा, सबै त मिल्दैन तर त्यही ढाँचामा छौँ। त्यो ढाँचा अस्ट्रेलियादेखि जापानसम्म, भारतसम्म पनि त्यही ढाँचाले चलाएको छ। संसारमा धेरै परम्पराहरू स्थापित भइसकेका छ। सभामुखजीलाई यत्रो सचिवालय छ, सचिवालयले त्यसलाई ब्रिफिङ गर्न सक्छ र हामीले जुन मानकहरू स्थापना गर्छौँ त्यो लोकतन्त्र, लोकतान्त्रिक पद्धति, संसदीय व्यवस्था, त्यसमा खारिएर विश्वस्त आधार एउटा सिर्जना गर्नको निम्ति सबैबाट सहयोग हुन्छ र मेरो जे ज्ञान छ म त्यो चाहिँ नि सभामुखजीलाई जहिले पनि सहयोग गर्न तयार छु। तर म सभामुखलाई चाहिँ के भन्छु भने अघि नै हाम्रो सत्तापक्षी एकजना मान्यले भने जस्तो यो कुनै ठाउँको बन्दी हुनै सक्दैन। पहिला बन्दी भएर गल्तीहरू भएका छन्, त्यो फेरि नदोहोरियोस् र हामीले चाहिँ नि यो चाहिँ संसदीय परम्परा विरोधी भयो भनेर यहीँबाट बोल्न नपरोस्। यो चाहिँ अहिले पनि म शुभकामना साथ आग्रह गर्न चाहन्छु। त्यसैले यो संसद मैले अस्ति पनि भनेको थिएँ, 2015 सालको ऐतिहासिक अत्यधिक बहुमत पछिको अर्को अत्यधिक बहुमत लिएर स्थापना भएको यो संसद छ। तर यो संसदको भीमका स्वरूप जति भए पनि प्रतिपक्षको आवाज प्रतिपक्षको आवाज हो। त्यसलाई नियन्त्रण गर्न खोजियो भने आगाको झिल्को जतिसुकै सानो भए पनि त्यो आगाको झिल्को आगाकै झिल्को हुन्छ। त्यसलाई कसरी संयोजन, संवाद, सहमतिद्वारा चाहिँ नि विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्दै पुराना गलत मानकहरूलाई परिवर्तन गर्दै सभामुखजीको नेतृत्वमा नयाँ नयाँ मानक स्थापित होस् र यो संसद पूर्ण रूपबाट उत्पादक, परिणाममुखी र उर्लिएको आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति सफल होस्।
मान्य सदस्य, समय सकौँ कि?
धन्यवाद।